आमा नमस्ते, हजुरको आफ्नो परिचय दिनुहोस् त।
नमस्कार, म टिका भण्डारी हो।
हजुर
मृतकी म हजुरआमा हुँ, मेरो नातिनी हो। यस्तो अन्यायमा अत्याचारमा पारेर मेरो नातिनी मारिदियो बाबु। पटक पटक मैले घरमा मेरो नातिनी मेरै साथमा हुन्थे, उहाँ जाँदाखेरि बसियाको 1 गते बोलाएको त्यसलाई।
हजुर, माइतको आमा हुनुहुन्छ?
घरको आमा हो म, घरको आमा हो।
ए घर।
म थिइनँ पहिले, म कान्छो छोरा थियौँ, नेपालगञ्ज गएको थिएँ।
हजुर,
त्यो बेलामा त्यो यहाँ बजार राखे, पहिले राखेको थिएँ बाबुआमा मिलेर, यहीँ बस्ली, कम्प्युटर सिक्ली, अरू अरू नै गर्ली भनेर। अनि म ठिकै छ भने म उता गएँ, जान्छु आमा भन्थेँ, उता लान नि मिलेन।
के रोटी पकाएर दिएको भन्ने त हजुरले हो कि कसले?
हजुर मैले हो।
ए हजुर हजुर
अनि आमा आउनु आउनु भनिराखेर अहिले त्यसैको लागि नै आएकी म आत्ति भनेर। अनि वैशाखको 1 गते बोलाएको घर, म 2 गते आएँ।
हजुर।
आएर 2 गते आएकी मान्छेले 3 गते, 2 गते 3 गते 2 रात बसियो। 3 गते राति एकदम टर्चर दिएर फोनहरू, ए रन्डी भालु यहाँ आउँछेस् कि हेर्छेस् भनेर फोनहरू र ब्लक गरो। अनि भोलिपल्ट चौधसे थियो। मैले पहिले पनि मलाई एकदम फोन गरिराख्थेँ जति बेला नि, त्यसले पिटेकै हुन्थ्यो।
दिलिसा त्यति बेला तपाईँसँगै थिइन्?
पिटो आमा, दिनभरि म बेहोस भएँ, अहिले भर्खर जागेकी हुँ, फेरि पिट्न लाग्छ भनेर फोन गरेपछि मैले उहाँलाई बाबु किन हो पिट्ने, पिट्ने भए किन लाने त्यस्तो भनेको चाहिँ त्यो आएपछि त्यसले बच्चा फाल्थ्यो, उहाँ कता कता लगेर फाल्थ्यो भन्छन्।
कहिले हो त्यस्तो भनेको?
अनि त्यहाँ पछि हो त्यस्ती मान्छेलाई पिटेर अनि मलाई फोन गरी किन रोइछेस् नानी भन्दा मलाई पिट्यो छ, दिनभरि पिट्यो, तेरी सासू खै त नि भन्दाखेरि सासू हुनुहुन्थेन, सुजाता थिइन् ती नन्न, यहीँ हेरिराखिन्, छुट्याइनिन्। मलाई बेहोस भएँ, अनि त्यहाँबाट छोडेर गयो। अहिले म पछि होसमा आएँ अनि उठेछु, फेरि आएर पिट्न लाग्छ भनी। अनि किन पिट्छौ त्यसरी, त्यसरी अर्काले राखेकी पढाउन राखेकीलाई राति राति आएर अपहरण गरेर लाने, तिमीले बाबुआमा उठाएर ल्याएर अनि त्यहाँदेखि किन पिट्ने भन्दा मारिदिन्छु तेरी नातिनीलाई भनौँ। अनि त्यहाँबाट मार्ने भए किन लैतिस् मलाई त्यो भनेको बाबु मैले ख्यालै राख्दिनँ, मलाई दिमागले काम नै गर्दैन, मलाई त्यसैको पिर थियो उहाँ गयो नि, म यही दिन अब भन्दिनँ, अब उसको मोबाइलले जनाउँछ।
कहिले हो त्यो भनेको?
मैले मोबाइलमा रेकर्ड गर्न जानिनँ, भिडियो कल गर्थेँ खालि, नहुँदा कहिले काहीँ एक कल गर्थेँ।
तेरो नातिनीलाई म मारिदिन्छु पनि भनेको हो
भनौँ म तेरी नातिनी मारिदिन्छु नि भनौँ। अनि त्यहाँबाट मार्ने भए किन लग्यो लाने अर्कै नातिनी, फुरुक्क डिभोर्स र मन पर्दैन भने पठाइदेऊ, हामीले पाल्छौँ, नभए जस्ताको तस्तै पहिले जस्तो थिए मेरी नानी त्यहाँ कोठामा त्यस्तै छोडिदेऊ भन्दाखेरि ल आइज डिभोर्स भर्खर दिन्छु, कति चाहियो छ तँलाई भन्दा यो हात पनि हल्लाएको, साइडमा उभियो थियो, ऊ पछाडि थिए, रोइ थिए बेसगरी। अनि त्यहाँबाट फोन काटिहाली, खोसो कि काटे क्यारी, अनि उठाउँदै उठाइने।
कोठामा?
मलाई त्यस्तै टेन्सन भइरहेको थियो, रातभरि म रोएर बस्थेँ त्यसैको। अनि फेरि भोलिपल्ट पर्सिपल्ट पनि फोन गर्न फोन गरेर उठाउँदै नउठाउने, त्यसैले मोबाइल हात आउनु रहेछ, दिन रहन्छ। त्यस्तै त्यस्तै गर्दा गर्दै त्यस्तै गरिरहेको थिएँ। बिहान पनि 4 बजे उठ्नुपर्छ, नभए सासू बाजेहरू हुँदैन अर्छिन् आमा भन्ने, म सुतेकै हुन्थेँ। यहाँ घर 9 बजीसम्म सुत्थे नानी, अहिले उठेर के काम गरिस् त नि, यसो चाँडै उठेर त ऐना छेउमा बस्छेस् भन्दाखेरि 4 बजे उठिहाल्नुपर्छ मलाई, नउठे बस्न खानै हुन्न भन्ने त्यो सासुको आवाज आइरहन्थ्यो पटक पटक। खालि नै अर्ती, मेरा कान अलि तिखा छैनन् बाबु, मैले सुन्दिनँ, त्यो आवाज सुन्थेँ, त्यसको कुरो बुझ्दै हिँड्थेँ क्या मैले, एकदम खाली नै अर्ती।
ए
अनि नानीले यस्तो फोन गर्दा गर्दै च्याट्ट काटेर यस्तरी हेर्थेँ, ठ्याट्टै आउँथ्यो त्यो सासू। अनि पछि फोन गर्दा नउठाउने, 1-2 घन्टापछि फोन गरेपछि नानी तँलाई लुछिन गयो तेरो सासूले, किन त्यस्तरी गर्दै आइन् भन्दाखेरि मलाई होइन आमा, मलाई पिर मान्छे भनेर मलाई होइन सुजातालाई भन्थे। उसै थिम आएर गिरगिर्दै आएर यस्तरी उहाँ हेरेर फोन काट्थे। त्यस्तो 3-4 चोटि त्यस्तै देखेँ। अनि त्यो बोलेको आवाज त जति बेला फोन गर्दा पनि त्यसले घर र्याइँ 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 पारेकी हुन्थे।
हजुर
मन परे एउथप गर्ने, अल्ला छिनाए मेरो छोराको नाउँमा बस्तीस् भने चुरा लाउँथिस्, चुरा फुटाल्ने भनेको सुन्थेँ मैले, कोही कोही आवाज बुझ्दा।
हजुर
अनि एकदम रन्केकी हुन्थे नानी, डराएर सानो मुख बनाएर उ गर्थेँ। अनि फोन राख्नु आमा भनेर काटिहाल्थे, पटक पटक त्यसै गर्थेँ। अनि यहाँ आएको नि, यहाँ बोलाएका बेलामा नि आउनु कि आउनु भनेर म नि आएँ। अनि त्यसलाई नि बोलाएको।
यहीँ थिएँ। यहाँ पनि 3 गते त्यस्तो गरो, यहाँ आउँछेस् कि के गर्छेस् न कि यहाँ आउने होस् कि तेरो बाउसित बस्ने होस् भन्नु डाइरेक्ट।
हजुर हजुर।
अनि त्यहाँबाट बल गरिहाल्यो भनेर ब्ल्याङ्केटले मुख ढोकेर रोई। अनि मैले नरोई नानी, ले त म फोन गर्छु भन्दा बल गरिसक्यो, अब 2-3 दिन खोल्दैन भनी। अनि ले मलाई भोइस रेकर्ड गर्देल म भन्छु। त्यहाँबाट एक दिन एक दिन त खोल्ला र सुन्ला भनेको उसले भोइस लगाइदिए, म बोलेँ। अनि त्यहाँबाट बाबु किन हो त्यस्तो बोल्ने, त्यसो नबोल्नुहोस्, मूर्ख हुने होइन। आज 9 दिन भयो, 9 दिनका दिन कसरी आउँछ, पिर्छ, बुढा पुरानाले भनेको नि मान्न पर्छ, भोलि आउँछ, त्यहाँ गाली नगर्नु होला, त्यस्तो गर्न पाइन्न भनेर मैले भोइस छोडिदिएँ।
हजुर।
अनि त्यहाँबाट त्यो दिन अब आज जसो राति त्यसो गरेको, भोलिपल्ट बेलुकी राति नै त्यति नै बेला खोलो बल्ल बल्ल मोबाइल खोलेर हेरेछ भने।
हजुर।
अनि त्यहाँबाट फोनहरू फेरि फोनहरू कि केहरू भोइस पठाऊ त मलाई थाहा छैन, वल्लो खाटमा म पल्लो खाटमा ऊ सुत्छौँ। त्यहाँबाट ऊ के भन्नु रे, ए भोलि 12 बजेभित्र आइज भन्दै भन्नु रे। 12 बजेभित्र आउने भए आ, नत्र तँलाई के गर्छु भन्नु रे। अब त्यो फोन हो के हो अनि यसो भन आमा भने सुसानले भन्थे, हामीले तँ त मामा भन्न दिँदैन थियौँ, हाम्रो संस्कारमा त्यस्तो नि होइन, आफ्नो मान्ने कुरो मान्नुपर्छ। अब जाने बेलामा गयोस् नानी, अब के भन्नु त नि मैले भन्थेँ। त्यसलाई बस भन्नु भने नि त्यसको के के छ के के, अब आफै पनि खुसी थिएँ, कोही बेला खुसी नै हुन्थे, नत्र निराश भइराख्ने, त्यस्तो घर आउँदा पनि धम्काइराख्थ्यो। अनि भोलिपल्ट खोलेर हेरेपछि म भोलि आउँ आम कि के आराम भन्दाखेरि 12 बजेभित्र आइज, पहिला जेसुकै अरू भन्नु अरे, अनि पछि 12 बजेभित्र आ भन्नु अरे। अनि मैले बिहान पखा उठेर 4 बजे उठेर रोटी पकाइदिएँ। त्यसले मिक्सरमा पिठो पिसेर राखेकी थिएँ साँझ साँझ त्यसो भनेछ र। अनि बिहान रोटीसोटी पकाइदिएँ। जान्छु भने जान्छेस् र नानी भन्दा जान्छु, मलाई एउटा कपडा ल्याउन दिएको छैन, वहीँ छ ड्रेस चेतिएको छ समातेर लथालिङ्ग भइछ, ड्याडीलाई ड्रेस ल्याइन भन्नु त भनेको। अस्ति भर्खर ड्याडीले सिलाइदिएका ड्रेस त उनके भर्खरै क्यारे चेतिस् भन्दा त्यसले पिट्दाखेरि चेतियो छ, बटन फुत्किन्छन्, यहाँ चेतियो छ भनी त्यही सिलाएर ल्याएर काम चलाउँदै। अब ड्याडीले सिलाइन भनौँला 1-2 दिन, अब परीक्षा आइसक्यो नानी, त्यहीँ बाग्लुङ आऊ पढ भने। अनि उहाँ बस्न दिए त म वहीँबाट आउने थिएँ भन्थे। वहीँबाट ल्याइदिन्छन् भने आ, एक्लै नआइज, बाटो सुरक्षित छैन, त्यस्तै त्यसका टोली गजरिया केटा बस्छन्, जिस्काउँछन्, मलाई एकदम खतरा छ, दिउँसो हिँड्दा नि म डर लाएर बल्ल बल्ल हिँड्छु, त्यस्तो खतरा छ बाटो, छोड्न हिँड्नु भन्दाखेरि तेरो नोकर हुँ र म छोड्न जाने भन्छ। अनि सासूले अब पढाउने होइन, पढ्ने भए यहाँबाट निस्केर चाहिँ हाम्रो खानदानमा आएर पढाउने हाम्रो खलक पनि होइन, काम गरेर खानुपर्छ, गरेर खानुपर्छ भन्ने रे। अनि पिट्दाखेरि जातिभित्ती भएर त्यो ससुरालाई फोन गर्दाखेरि नि तैँले गरेर खानुपर्छ, तेरो बाउको सम्पत्ति कति ल्याइछेस्, अनि बसेर खान्छेस्, पढेर खान्छेस्, त्यहाँ गरेर देखाउन पर्छ तैँले, जागिर गरेर तेरो बाउको सम्पत्ति ल्याएको हुनपर्छ भन्ने रे त्यो विदेशबाट ससुराले नि बारम्बार त्यसै भन्ने रे। त्यसको त उपाय त्यो ठाउँमा त कोही पनि रहन्छ, केही पनि रहन्छ, कसैको घर पनि जान पाउन्न, भोक भोकै हुन्थे, बोल्न पनि सक्दैन थिए। अनि केही खाइ छैनस् भन्दाखेरि खाइ छैन, कसले खा भन्छ र मलाई पकाएर आउँछु, उसलाई ठाउँमा पुऱ्याइनु पर्छ, जहाँ बस्छ उहीँ, नन्नालाई जहाँ बस्छिन् उहीँ पुऱ्याउनु पर्छ, मलाई सन्चो छैन, टाउको दुख्छ, त्यसले पिट्दो रहेछ, उठ्न सकेको छैन, खाएको भाँडो त माझ्नु न सुजाता भन्दाखेरि त्यो नन्नाले रे तँ के होस् र, तँ भालु नि यहाँ तँलाई क्यार्न ल्याएको हो र भाँडा माझ्न ल्याएको त हो भन्ने रे त्यो नन्नाले। म उठ्न सकेको छैन भन्दा अस्पताल जान सक्दिनस् भन्ने रे, अस्पताल जाने पैसा कसले दिन्छ त नि भन्दा ऊ बोर्को लिएर चल्तिर रोडमा बस्थ्यो, दिन्छन्, माग्न बस्ने पनि दिन्छन्, अनि जालिस् भन्ने रे। त्यो नन्नाले त्यो दाजुले पिट्दा नि दिनभरि सुत्ती रे, त्यहीँ हेरिराख्ती रे, ए आउन मलाई मारिसक्यो भन्दा नि घर छुट्याउन नजाने रे, के भयो भने पानी नदिने रे, त्यसो गर्थी रे त्यो नन्नाले नि। झोला उसको झोला पनि स्याहारेर उसैले बोकेर लाने, उसले उसकी आमाले पैसा पठाउने, दामी दामी झोला ल्याउँथे, दुइटै स्याहारेर पालै पालो हिँड्छ अरे मैले भिड्ने हो भनेर। अनि पैसा सैसा केही लग्यो नि यहाँ यता जाँदाखेरि केही खानेकुरो लैजा, तेरो झोला राख भन्दा बाकस छैन, झोला राखेको टौटाकै टौटाकै नन्नाले खाइदिन्छन्, केही पनि रहन्न। मामा कहाँबाट पठाइदिएको चिज केही रहन्न आमा, मेरो मुखमा पर्यो होइन भन्थे। सधैँभरि निरस भएर रोएको रोइ त्यसो गर्ने। अनि आत नानी घर यहाँ आउ त नि बजारमा बसे पर। अनि बजारमा नि त्यो कोठा नि साउरो साउरो छ, बहिनीहरू सुत्छन् खाटमा, म भुइँमा सुत्नुपर्छ, मलाई बस्न मन लागेन त्यहाँ नि भन्थे। अनि यहाँ घर आऊ त नि, यहाँबाट जाने भन्दा त्यहाँ घरबाट नि राति आउनुपर्छ, भाइ टाढा स्कुल छ, ड्याडीलाई भनिदिउँ न आमा, ड्याडी र भाइ आउने भए छोड्न आउने भए त्यहाँ आउँछु, त्यहीँबाट पढ्छु भन्थे। अब ड्याडी यहाँ उसमा आउनुपर्छ, 2 दिन बिराएर जान्छ, एक दिन घर बस्न ड्युटी आउँछ, भाइ त्यति टाढा तिमीलाई छोडेर कथेर भ्याउँछ त नि नानी, दुःख सुख दिदी बहिनीसित बस, अनि मम्मी नि आउली, मम्मीले अर्को कोठो खोज्ने भए अनि यहीँ बसे नि बस्लिस्, पछि त जे गर्ने नि गर्लिस्, यति परीक्षा छ उन्जेल त्यो दुःख काटेर बस भने। अनि त्यसो गरेर गयो के हो अरे जाने बेला नि म भोलि सके मलाई आउन दिए आजै फर्कन्छु कपडा लिएर, नदिए भोलि आउँछु म कोठामा भन्दै गएँ। अनि अब गएपछि यहाँ बजारमा 10 बजे यहीँ आएँ। म बजार आइपुगेँ आमा, म खहरे जाने अटोमा चढेछु भन्दै फोन अरी। अनि फेरि उहाँ खहरे पुग्दा बित्तिकै फोन अरे नानी भने, खहरे पुगेपछि आमा म आइपुगेँ भनेर फोन अरी। अनि फेरि 1 घन्टापछि मैले गरेँ के गर्नु लाग्छ भनेर कोठा लिप्न लाग्छु। अब त्यही सुसान गयो, मुसाले लुगा मैलाहरू फाल्यो छ, यसको लुगा धोइदिने हो भनी कोठा अहिले लिप्न लागेछु भन्दै फोन अरी। अनि म त ढुक्क भएँ, अनि नकराइकन बसेँ। अनि बेलुकी छुस्स फोन अरी थिएँ, रे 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 नै हरी थिए सासू। अनि च्याट्ट काटी। अनि बिहान फोन गरेर आमा मलाई ब्लड भयो भने, कति भयो भन्दा धेरै नै भयो भने, त्यसलाई माघदेखि महिनावारी भएको थिएन, माघको 29 गते भएको अरे, त्यहाँदेखि भएको थिएन। अनि मान्छे केही थिएन, सत्ता परान तागत थिएन। मैले गएर उहाँ घिउ खुवाउने क्यार्ने अरे अलि दरिएर जालिस, जाने भयो नभए बजारमा बस भनेको। जान मन गर्ने क्या उसैले पनि फेरि कोही बेला राम्रै गरेर फोन गर्यो भने जाम जस्तो गर्ने। अब हामीले त के भनौँ, त्यस्तो भन्दा भन्दा यहीँ बस्न जाँदै नजा भन्न पनि सकिएन। अनि बाउले पनि जा भनेको थिएन। अनि त्यो हिँडेपछि नि ड्याडीले छोरी तँलाई केही भन्यो भने नपिटिएस्, त्यो लगेको रोटी खाँदै खाँदै आइज है भन्नुभयो ड्याडीले। आमा भन्नु भने भए आयो त नि क्या, त्यो केही भन्यो भने तँ थापिएर बसेस्, खालि नथापिएस्, यसो दुगुर्न सक्दैनस् भन्दा दुगुरेर हिँड्ने त मेरो उपाय नै छैन, बाटै आएर नि पिट्छ। स्कुलमा पनि सरहरूले तेरो पहिला ठाउँमा राखे थन्काएर आउने भए दीक्षा, नत्र भने यहाँ खैला बैला पारो आएर अरूको नि पढाइ खलबलियो, यस्तो गन्जगोल पारो भन्दै भन्छन्, मलाई लाल लाउँछ भने ती जतासुकैको त्यस्तो काहीँ काहीँ बसी खानु दिएको थिएन। अब उहाँ गएर मेरा साथमा सुत्दा त त्यसले तेरो बाउसित बस्ने म यहाँ छिटो आउँछस् भन्ने, अनि उहाँ र गलुवाबाट रातिमा यहाँ आउन सक्छ त, अनि बलक गर्ने बस्ने ऊ डरले रुन्ती। अनि जति बेला मैले फोन गर्दा पनि त्यो सासू बाजेकै हुन्थी, सधैँभरि बाजेकै हुन्थी, कहिल्यै खाएँ भन्दैन थिए, बोल्न पनि सक्दैन।
अनि आमा अब तपाईँसँग निकै नजिक भएको तपाईँको नातिनी होइन, त्यस्तो खालको बुझ्यौँ हामीले तपाईँको कुरा अनुसार। सबै कुराहरू, त्यो पीडाहरू, तपाईँको नातिनीलाई पटक पटक पिटेका कुराहरू तपाईँलाई थाहा रहेछ।
मलाई सब थाहा छ, होइन भन्दा नि त्यो पिटेको देखाएकी हो।
अनि सुन्नु न आमा, जस्तो अब यसरी यति धेरै यातना दिइराख्दाखेरि लागेन हजुरहरूलाई चाहिँ फिर्ता लिनुपर्छ अथवा यिनीहरूलाई चाहिँ क्लियर गरिदिए हुन्थ्यो भन्ने त्यस्तो सोचाइहरू?
हामीलाई थियो, हामीलाई फिर्तै लिने बाउ पनि ढुक्क थियो। अब यो बस्न सकिने भने मैले पाल्छु भनेर अब जान्ने यो पनि भनेको पहिले दिन 1 गते जाँदाखेरि अब जान्ने यतै बसे पनि भनेको।
हजुर हजुर
अनि उसैले मन गरेपछि के गर्ने बाबु, फेरि अब पेटमा बच्चा छ भन्ने, अनि जाने मन्ने अर्चे अब माया लाएर बसेर गएको होला, हामीले कर पारे फेरि घरबार बिग्रन्छ कि भन्ने नि भयो हामीलाई। फेरि मलाई पनि दोष आउला, आएर बजे आएर नातिनी घरबार बिगारियोस् भन्लान्, मैमाथि थुप्रिएलान्, फेरि बिग्रो भने यसको बस्न खान हुन्जेल बसोस्, बस्न खान भएन भने बस्ली भन्ने हामीलाई ढुक्क थियो, यहीँ पालौँला भन्ने।
हेराउँदा ओर्दा नि पाल्न पर्छ भन्थ्यो, पाल्न पर्छ।
अनि आमा, अहिले चाहिँ तपाईँको नातिनीको मृत्यु भइसकेको छ हैन? अब मारिएको हो कि मरेको हो भन्ने चाहिँ कुराहरू चाहिँ छ।
मारिएकै हो। त्यति त्यो दिन बिहान मलाई फोन गरी आमा बजार आउनुहोस्, कति ए बिहानै फोन गरेर आज त बजार आउनु होला आमा, म अस्पताल आउँछु भने। अनि आऊ त नि, म नि आउँछु भने। त्यहाँपछि एकछिनपछि फोन गरी आमा ड्याडीलाई फोन लाएन, फोन उठाउनु भएन, ड्याडीलाई फोन गरेर लिन जारे भन्नुहोस् त भने। त्यो पनि त्यहीँ छ, ऊ नाङ्गै छ, उँधो हाफकट्टु लाएको छ, सुत्यो छ, उपरखुट्टी लाएको छ, कहिले चुरोटै तानेको देख्थेँ, जहिले फोन गर्दा नि कहिले मोबाइलै हेरेको हुन्थ्यो।
हजुर
अनि मतिर नि हेर्दैन, ऊ भुइँमै फालिदिएकी हुन्थे। अनि म आउँछु अहिले भन्दै त्यसले भनी।
हजुर
अनि ल त नानी आऊ, मैले हस्पिटल लैजान्छु भने। हुन्छ भनेर खुसी भइथिएँ। मम्मीसित कुरो भएछ त्यहाँपछि, अब मम्मीसित के कुरो भयो मलाई थाहा छैन। अनि त्यहाँपछि पिट्न सुरु गरेछ। पिट्न सुरु गरेपछि म आमा उसलाई ड्याडीलाई फोन उठाउनु भएन, हजुरले फोन गरेर ड्याडीलाई लिन जारे भन्नुहोस् न भने। भनेपछि ड्याडीले बिहानै 6 बजे फोन बनाउन दिएको रे, बिग्रेर बनाउन दिएको।
हजुर
अनि अब तेरो नउठेपछि मेरो पनि त नउठ्ला के नानी भने। अनि म के केमा बिजी भएँ, जलसल फेर्न के के गर्नु लागेको थिएँ, बिर्सिछु अहिले अरूलाई। त्यसले त्यत्तिकै भनिहोली, अब सुनाएको होला उसलाई, तङ गऱ्यो होला र भन्ने भएको मलाई फेरि ख्याल जस्तो लाग्यो।
हजुर
अनि भनिनँ, त्यत्तिकै भुलिछु। अनि फेरि फोन गरेर आमा बजार त जान उ भयो, जाने हो के गर्ने हो, यहाँ के के अरे छन्, मलाई त नजाने कुरो गर्छन् भन्दै भनी। अनि आइज, तँथिम पैसा नभए मथिम अलिकति छ, नभए मेरो बहिनी चाहिँ यहाँ राम्रै म बिमार हुँदा जे गर्दा त्यसैले हो पैसा हाल्ने डुलाउने खोजी गर्ने।
हजुर।
अनि अलिकति मथिम नि छ, मथिम पुगेन भने छामाथिम मागौँला, अस्पतालमा धेरै पनि लागेन, आइज भने। ल त नि भने। अनि त्यहाँबाट म बन्द गरेको, बन्दको बन्द भयो, 9 9:30 कति बजी त मैले हेरिनँ ठ्याक्कै घडी। अनि बन्द भएपछि मैले 12-15 चोटि हाने, फोनै उठाउँदै उठाइनँ। त्यहाँबाट नउठाएपछि म नुहाइधुवाइ गरेँ, 11 बजीतिर सुतेँ पल्टेँ त्यहीँ। अनि उठ्दाखेरि 1, 1:15 त्यस्तै भएको थियो कि हो, अब उठाउँछ कि अहिले भनेर फोन हानेको त उठाइथिएँ, त्यस्तै 1:30 जस्तो भयो कि हो, मैले घडी हेरिनँ। उठाइ छेस्छ, ऊ त्यस्तै सुतेकै मोबाइल हेरितो चुरो तानी त मैले राम्ररी नि हेरिनँ त्यसलाई। ऊ आराम भुइँमा बसेको थिएँ। अनि फोन किन उठाउने, यत्रो बेर फोन गर्दाखेरि बजार जाने भनेर के हो के हो न केही निदो नदिने भने मलाई पनि रिस उठ्यो, झर्केर बोलेँ। अनि त्यसले उठाउन दिएन भने यस्तै गरेर ऊ बोल्यो छैन। त्यहाँबाट तँ कपाल किन ढोकिछस् भन्दा कपालले मुख ढोकेर यति बनाएर कपालभित्रबाट बोलेको थिएँ। अनि कपालले मुख किन ढोकिछस् भन्दा रोएकी रहेछ उता पिट्यो र त कपाल दल फल्लियो थियो जम्मै, अनि मुख ढोकेको थिएँ। किन म कपाल त्यस्तो बनाइछस् नानी भनेको यसले हो भनी, आमा राख्नु है भनी स्वर सुकेर आवाज केही आएको थिएन। आमा राख्नु है म अहिले फोन गर्छु भने उठाइछु, साइलेन्टमा भएछ, उसले पनि गरिन्छ। पछि उसकी आमालाई, कान्छी आमालाई मम्मी आमा कहाँ आउनुहुन्छ र फोन लैहिँड्नु त भन्थे रे। फेरि बुहारी बैठकमा गइरहेछिन्। अनि म आमा घरै हुनुहुन्छ, म बैठकमा छु भनेपछि त्यहाँ र घर गएर मलाई पनि खोजिरहेछिन्। मेरो साइलेन्ट भएछ, सुनिनँ मैले, मलाई फोन हानेछिन्। त्यति नै भयो। अनि म माइत मेरो तल हो त्यहीँ गाउँमा, अनि माइततिर गएँ। मेरो पनि दिमागले काम गरेन, अब त्यसलाई त्यस्तो तङ छ भनेर माइत पुग्दाखेरि साँझ पुग्दा त ल यस्तो भएर बजार ल्याएर भनेर छोराले चिच्चाएर फोनहरू भाइले भयो।
भन्नाले त्यही दिन दिउँसो तपाईँको त्यो कुरा,
त्यही दिन दिउँसो 1 बजे 2 बजे भित्रमा त्यस्तो देखेको छु मैले, 1 बजे पिटेको।
त्यो कपाल त्यस्तो गरेर पिटेको दिउँसो तपाईँले त्यसरी भिडियो कलमा देख्नुभयो।
बिहानबाट स्कुल पनि अस्पताल पनि आउन नदिएर त्यसलाई बिहानैबाट तङ गरेर त्यस्तो गर्यो रहेछ। म त चलेको हो कि भन्ने जस्तो नि सोचेँ।
अनि हजुरले त्यो पिटिसके पछाडि त्यहाँ जानुपर्छ भन्ने अथवा खबर गर्नुपर्छ त्यस्तो लागेन?
केही भएन त नि, मलाई लागेन त नि, के भयो के भयो त्यसो म अहिले फोन गर्छु है आमा राख्नु भनेर काटिहालेँ।
ए हजुर
अनि मैले त्यसो भनेपछि गर्ली गर्ली त्यसै इन्तिजारमा बसेँ।
गरिनँ। म ऊ तल पुगेपछि एक फेरि
अनि उता माथि गाउँबाट चाहिँ कति बेला लिएको थाहा भयो हजुरलाई?
गाउँबाट त अब कति बेला साँझ हो, झिमिक्क साँझ पऱ्यो त्यो।
हजुर
दिउँसो एक फेरि फोन आइतो, म मेरो मामा घर थिएँ, फोन आएको थियो नौलो नम्बरबाट, मैले उठाएँ, हलो हलो भने कोही नि बोलेन।
हजुर
त्यसैले गरेको थिएँ कि कसले गरेको, यस्तै 4 बजीतिर हो कति बजे हो। अनि त्यहाँबाट म माइत गएँ, माइत पुग्दाखेरि साँझमा यस्तो भयो अरे भन्ने फोन अरे।
हजुर
अनि मलाई छोराले गाडी पठाइदिइसक्यो रहेछ। छोराले मोबाइल बनाउनु दिएको 6 बजे बल्ल खुल्छ मोबाइल, 6 बजे आऊ भन्यो रहेछ। 6 बजे मोबाइल लगेर खोल्दाखेरि त ठ्याक्क छोरीको भोइस सुनेछ।
हजुर
अनि ड्याडी मलाई त यस्तो भयो, बाध्य बनाएर अब के भन्ने, मलाई अन्तिम बनाइसके यहाँ भनिरहेछ। त्यसो भनेपछि त्यो सुनेर आत्तिएर सबैलाई फोन हान्दा त उनीहरूले ल्याइसक्नु लागेको थियो। त्यो सुनेर उसलाई मेरो बहिनीलाई फोन गरेछ, मेरो भाइलाई फोन गरेछ। अनि आफू त्यहाँबाट ब्याङ्कबाट दगुर्दै यहाँ आउँदा त ल्याइकन अस्पतालमा पल्टाएको थियो अरे, अनि डिग्री लाउँदै थियो अरे। त्यसो गर्दा गर्दै अब फ्याट्टै जिरो देखायो अरे, छैन भनेर छोरो आउँदा बित्तिकै।
हजुर हजुर।
अनि त्यस्तै हेरेर भर्खर पुलिसहरूले अब बाहिर निकालेको थिए छोरालाई समातेर। मलाई फेरि ट्याक्सी पठाएको, त्यो ब्याङ्कमा साथै पालो दिन पनि साथै बोलाएको। अनि म पनि त्यसै आएको थिएँ। अनि म आउँदाखेरि छोरालाई बाहिर निकालेको थिएँ। अनि बहिनी नि आई, मेरो भाइ पनि मसितै आएको थियो। अनि त्यहाँबाट गजङ गुजुङ मान्छे भइहाले, त्यसलाई हेर्न पनि दिएनन्, ढोका लगायो त्यहाँ हस्पिटलमा, भित्र पस्न पनि दिएनन्, एक फेरि हेर्न ल्याउन पनि दिएनन्। एकैचोटि 6 दिनको दिन बल्ल मैले देखेँ कि त्यसको शरीर चाहिँ निलो भएको थियो, निलो भएर एकदम गन्ध आइसकेको थियो। अनि यो पहिचान खुवाएछन् भनेर डक्टर मेयरहरू सबै भएर गएर हेरेका हुन्, मलाई त्यहाँ देखाएका हुन्। बुहारीले मैले सँगै हेरेको 6 दिनको दिन।
अब अन्तमा के भन्न चाहनुहुन्छ? नातिनी गुमाउनु भएको छ।
अन्तिममा बाध्यता बनाएर त्यसलाई मारेकै छन्। टर्चर त्यसलाई हुनपर्ने यातना दिनपर्ने दिएर त्यो घर लाँदाबाट अब राति यहाँ आएर फकाइ फुलाइ गरेर लगेर गए। म जाँदै जान्न ड्याडीलाई नसोधिकन भन्दाखेरि तिम्रो ड्याडीलाई भन्ने मनाउने काम हाम्रो हो, मेरो छोरो मर्ने भयो हिँडा, तिमी चाहिँ तिम्रो बेलामा मैले छोराछोरी पाइसकेको थिएँ, तिमी भइछौ अब 16-17 वर्षकोमा मैले 16 वर्ष पाएकी हुँ तिम्रो बुढालाई, मेरो छोरो मर्ने भयो हिँड नानी, मैले उहीँबाट पढाइदिन्छु, उहीँबाट तिमीलाई राम्रो उ गर्छु, तिम्रो ड्याडीले बोलाउने बनाइन्छु हामीले फोन गरेर भनेर त्यसलाई त्यस्तो गरेर राति गाडीमा हालेर लगेका 3 बजे भरे लगेर सिन्दुर हालिसकेपछि अनि त्यस्तो ऊ भयो। मैले त त्यहाँपछि थाहा पाएको। त्यसो गरेर लगेर लगेबाट अलि दिन खुसी थिएँ। अनि त्यहाँबाट यता न त्यसलाई भएको भएछ। त्यो सासू रन्केको रन्के अर्थी जतिसुकै सबभन्दा ठुलो हात त्यो त केटारी नै हो, त्यो के हो त हत्यारा त सासूकै हात छ झन् ठुलो, त्यसलाई मार्ने त सासूकै हात छ। मेरै मुखुन्जेल कतिचोटि त्यस्तरी गुरगुर्ती गइछे, उसले मलाई भन्न नसकेर ढाकछोप पारिराखेको पहिल्यैबाट। एकदम त्यसले मारेकै हो, त्यो सासू मिलेर मारेकै छ। अति अडियो भिडियो सुन्नुभयो होला, अडियो त्यसको बोलेको गाली गरेको जहाँसुकै प्रचलित छ, हाम्रो मोबाइलमा पनि छ, जतासुकै छ। त्यसले मारेकै हो मेरो नातिनी। मेरो नातिनीले न्याय पाउनै पर्छ, नपाए अब त्यो न्याय दिनमा नुनुल झासमिस पार्छन् भने जे पनि हुनसक्छ। यो आन्दोलन पनि थामिन्न रहिरहन्छ। म मर्न तयारी छु, मेरो नातिनीले न्याय नपाएसम्म म जे गर्न पनि सक्छु, म त्यहीँ यहीँ आएर पसारिन पनि सक्छु। मलाई मारोस् बरु कि त्यसलाई मार्न पाऊँ, त्यसकै आमा छोरा एउटालाई मार्न पाए भने मेरो नातिनी यो आत्माले शान्ति नि पाउँछ। म पनि बरु नगराएर चुप लाएर त्यो मुद्दै झिकेर बस्छु। म मेरो नातिनी न्याय पाउनु।
हस् हस्, thank you आमा है। नमस्ते।
नमस्कार।